सो एक स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1148 को स्पोइलर आइसकेको छ र आजको च्याप्टरमा चाहिँ हामीलाई समर र गाइबान गोल्ड रजरको टिममेटको फाइट देखाएको छ। साथै रबिन पनि बच्चाहरूलाई एल्बाफबाट बाहिर नजान दिनको लागि रोक्दैछ। सो आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा गर्नेछु। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ रोनिया हो र रोनिया चाहिँ किडन्याप भएको बच्चाहरूमध्ये एकजना हो र उसको नाम चाहिँ टाइटलमा आउनुको मेन मिनिङ चाहिँ के हो भने च्याप्टरमा चाहिँ उसलाई केही त केही नराम्रो भएको नै होला। कभर पेजमा चाहिँ हामीलाई पहिलाको नै देखाउँछ, जसमा उल्टीले चाहिँ यमाटोलाई पछ्याउँदै हुन्छ र लुकी लुकी उसको पछि पछि जान्छ, जसमा यमाटोले चाहिँ कावामाट्सुलाई भेट्छ। च्याप्टरको स्टार्टिङमा चाहिँ हामीलाई गुन्कोले चाहिँ रोनियालाई क्लिफको अगाडि लगेर खसाउने धम्की दिएको देखाउँछ, जसमा होली नाइटको कुरा नमान्यो भने चाहिँ उसले उसलाई मार्ने कुरा गर्छ। अर्को ठाउँमा चाहिँ हामीलाई रबिन र समरको फाइट देखाउँछ, जसमा लुकेर बसेको रबिन चाहिँ बाहिर निस्किन्छ र आफ्नो पावर युज गरेर चाहिँ समरको ब्याकलाई भाँचिदिन्छ। साथै धेरै एउटा हातहरूलाई समन गरेर चाहिँ समरलाई फालिदिन्छ। मैले चाहिँ यहाँ एउटा कुरा नबुझेको के हो भन्दाखेरि रबिन चाहिँ बाहिर निस्केर होली नाइटसँग किन फाइट गर्नु पर्यो, बरुभन्दा लुकेर बसेर चाहिँ स्ट्रोयाटहरूलाई लुफीहरूलाई भने हुन्थ्यो नि। समर चाहिँ फर्केर आउँछ र रबिनलाई चाहिँ मार्न खोज्छ, जसमा उसले चाहिँ आफ्नो काँडा युज गर्छ, तर त्यो चाहिँ क्लोनवाला रबिन हुन्छ र रियल रबिन चाहिँ स्ट्रोयाट टिमहरूलाई बचाउनको लागि गएको हुन्छ। सिन चाहिँ जारोलको ठाउँमा सिफ्ट हुन्छ, जसमा जारोलले चाहिँ एन्जीलाई बच्चाहरूलाई बचाउनको लागि यो लाइब्रेरी जलाइदिउ भनेर भन्छ। हामीलाई चाहिँ समर भएको ठाउँमा देखाउँछ, जसमा उसले चाहिँ रियल रबिनलाई समातिसकेको हुन्छ र उसलाई ट्र्याप गरेर अट्याक गर्न थाल्छ। तर त्यसै बेला चाहिँ अचानक गाइबान आउँछ र समरको हातलाई काटिदिन्छ, जसमा ऊ चाहिँ धेरै पीडामा हुन्छ। समरलाई एक सटमा हान्नु चाहिँ धेरै राम्रो कुरा हो, किनकि समर चाहिँ गड नाइट हो र रजरको टिममा चाहिँ गड नाइटसँग ह्यान्ड टु ह्यान्ड फाइट गर्न सक्ने मान्छे छ भनेर हामीलाई अहिले थाहा पायौँ। त्यो अट्याक गरेको बेलामा चाहिँ समरले आफ्नो हातलाई रिजेनेरेट गर्न सक्दैन। त्यसको कारण के हुन सक्छ भने चाहिँ गाइबानले चाहिँ उसलाई अट्याक गर्ने बेलामा चाहिँ हाकी युज गरेको होला कि समरहरूसँग चाहिँ डेभिल फ्रुटको पावर छ र गाइबानले चाहिँ उनीहरूलाई अट्याक गर्ने बेलामा चाहिँ सी स्टोनको केही युज गरेको होला। जे भने पनि मेरो हिसाबमा चाहिँ मलाई समर गाइबान भन्दा पनि पावरफुल लाग्छ, किनकि चाहिँ ऊ गड नाइट हो र उनीहरू इमोर्टल पनि हो। आजको च्याप्टर स्पोइलरमा यति नै थियो र अर्को हप्ता चाहिँ माङ्गामा ब्रेक रहेको छ। साथै आजको च्याप्टर स्पोइलर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।